साथीहरू नमस्कार। आज म तपाईहरुलाई एमआरपी फोटो साइज कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु फोटोसप मार्फत। एमआरपी भनेको के हो साथीहरू? एमआरपी भनेको मेसिन रिडेबल पासपोर्ट, अर्थात् अहिले तपाईको हस्तलिखित पासपोर्ट पहिला हुन्थ्यो, अहिले चाहिँ मेसिन रिडेबल हुन्छ। जुन फोटो चाहिँ पासपोर्टमै टाँसिएर आएको हुन्छ, त्यो तपाईलाई पनि थाहा छ होला र त्यसको लागि युज हुन्छ एमआरपी फोटो। र साथीहरू तपाईले कसरी बनाउने एमआरपी साइज फोटो र एमआरपी साइजको लागि फोटो साइज कत्रो हुनुपर्छ, कति इन्चको हुनुपर्छ, त्यो म तपाईलाई सिकाउन गइरहेको छु। साथीहरू पहिला तपाईले फोटोसप अन गर्नुहोस्। फोटोसप अन भइसकेपछि अब तपाईले फोटो लिएर आउनुहोस्। एमआरपी साइज बनाउनु पर्ने फोटो लिएर आउनुहोस्। फोटो लिएर आइसकेपछि अब तपाईले किबोर्डबाट सी दबाउनुहोस्, सी दबाउनुहोस् अथवा चाहिँ लेफ्ट साइडमा रहेको यो क्रप चिन्हलाई चाहिँ क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईले विथ भनेको लम्बाइमा तपाईले 35 mm लगाउनुहोस्। अनि त्यसपछि हाइटमा 45 mm लगाउनुहोस्। अब तपाईले आफूलाई चाहिने जति भागलाई यसरी चाहिँ क्रप गर्नुहोस्। टक्क साइजहरू भने यो तपाईले मिलाउनु पर्ने हुन्छ। एमआरपी साइजको लागि कान घाँटी प्रष्ट देखिएको हुनुपर्ने हुन्छ। त्यसपछि यति गरिसकेपछि तपाईले किबोर्डबाट एन्टर गरिदिनुहोस्। अब एकचोटि तपाईले यता राइट साइडमा रहेको फोटोको लेयरमा तपाईले राइट क्लिक गरेर डुप्लिकेट लेयर बनाउनुहोस्। अनि त्यसपछि तलको फोटोमा एकचोटि क्लिक गरेर CTRL दबाउनुहोस् किबोर्डबाट। अनि त्यसपछि तल तपाईले create new fill layer adjustment भन्ने छ, यसमा क्लिक गरेर सोलिड कलरमा जानुहोस्। सोलिड कलरमा गइसकेपछि तपाईले ब्याकग्राउन्ड व्हाइट राख्नुहोस्। अनि फेरि यो माथिको चाहिँ ब्याकग्राउन्ड कपीमा क्लिक गर्नुहोस्, फोटोलाई जुम गर्नुहोस्। अब मैले चाहिँ किबोर्डबाट P दबाएर पेन टुलले एकचोटि यसलाई हटाउने कोसिस गर्दछु। यसरी गरिसकेपछि अब तपाईले क्रिएट न्यू लेयरमा गएर तपाईले सोलिडमा गएर ब्याकग्राउन्डलाई तपाईले व्हाइट गरिदिन पनि सक्नुहुन्छ। अब यसपछि तपाईले यसलाई सबैलाई सेलेक्ट गर्नुहोस्। माथिको कलर फिल टूदेखि तपाईले चाहिँ ब्याकग्राउन्डसम्म तपाईले चाहिँ सबैलाई सेलेक्ट गरेर मर्ज लेयरमा जानुहोस्। अब तपाईले यसलाई कन्ट्रोल ए कन्ट्रोल सी दबाउनुहोस्। अनि त्यसपछि तपाईले फोटो चाहिँ कुन चाहिँ साइजमा प्रिन्ट गर्ने हो, तपाईले जस्तै चाहिँ 4x6 मा प्रिन्ट गर्ने हो कि अथवा चाहिँ A4 साइजमा प्रिन्ट गर्ने हो, पेपर कुन छ तपाईको चाहिँ प्रिन्टरमा लाग्ने पेपर। जस्तै मैले चाहिँ अहिले कस्टममा गएर सरी इन्टरनेसनल पेपरमा गयो भनेदेखि A4 साइजको पेपर चुज गर्न आउँछ, A6 को A5 को। यदि तपाईँ फोटो नै तपाईको चाहिँ 4x6 को हो भनेदेखि तपाईँले फोटोमा गएर यसरी 4x6 landscape अथवा चाहिँ पोर्ट्रेटमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। पेपरको साइज मिलाउनुहोस्। अनि त्यसपछि यसरी भइसकेपछि अब तपाईँले फेरि अघि कपी गरेको फोटोलाई तपाईँले चाहिँ यसमा पेस्ट गरिदिनुहोस्। एकचोटि साथीहरू यसको साइज अलि यति भइसकेपछि साथीहरू तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि किबोर्डबाट CTRL ALT I दबाउनुहोस्। एकै साथ दबाएर CTRL ALT I दबाएर तपाईँले रिजोल्युसनमा 300 राख्नुहोला। अनि त्यसपछि यसमा 45 ओके गरिदिनुहोस्। अब कपी गर्नुहोस् यसलाई CTRL AC दबाएर तपाईँले एन्टर गर्नुहोस्। अनि त्यसपछि अब यो फोटो यसरी आयो। यो फोटोको लागि तपाईँले बोर्डर राख्नुपर्ने हुन्छ। बोर्डर राख्नको लागि यसरी चाहिँ तपाईँले यो फोटोमा तपाईँले चाहिँ किबोर्डबाट CTRL दबाएर फोटोमा एकचोटि क्लिक गर्नुहोस् यो लेयर भएको ठाउँमा। अनि त्यसपछि तपाईँले लेयरमा क्लिक गरेर ब्लेन्डिङ अप्सनमा जानुहोस्। ब्लेन्डिङ अप्सनमा गइसकेपछि तपाईँ स्ट्रोकमा जानुहोस्। स्ट्रोकमा गइसकेपछि तपाईँले बोर्डर राख्न सक्नुहुन्छ, कति इन्चको राख्ने हो। बोर्डर यो तरिकाले पनि राख्न सकिन्छ साथीहरू, र अर्को तरिकाले पनि राख्न सकिन्छ। म तपाईँलाई अर्को तरिकाले पनि सिकाउँछु बोर्डर राख्नको लागि। स्ट्रोकमा अहिले हटाइदिनुहोस्, स्ट्रोकबाट नै गर्दा राम्रो हुन्छ। यो भइसकेपछि अब तपाईँले किबोर्डबाट चाहिँ भी दबाउनुहोस्। भी दबाइसकेपछि अब फेरि तपाईँले ALT दबाउनुहोस्। ALT दबाएर यसरी मुभ गर्नुहोस्। मुभ गरिसकेपछि तपाईँले चाहिँ कतिवटा फोटो चाहिने हो त्यतिवटा फोटोलाई नै सेलेक्ट गर्दै किबोर्डबाट ALT दबाउँदै अनि यसरी मुभ गरेर लिएर आउन सक्नुहुन्छ। यसरी लिएर आउन सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि अब यसलाई सेभ गरिदिनुहोस्। सेभ गर्दाखेरि जेपिजीमा सेभ गर्नुहोला, ओके गरिदिनुहोस्। अनि अब हेर्नुहोस् कम्प्युटरमा तपाईँको साथीहरू यो MRP साइजको फोटो तयार भएको छ। मैले यसमा तपाईँलाई एडिट गर्न सिकाएको छैन, मतलब फेस वासहरू गर्न सिकाएको छैन। यदि तपाईँ जस्तै देख्न सक्नुहुन्छ यो निधारमा टिकाहरू देखिएको छ, अनि यो कानको चाहिँ भाग भागमा तपाईँको चाहिँ ब्याकग्राउन्ड कालो देखिएको छ। राम्रोसँग फोटो एडिट भएको छैन। मैले तपाईँलाई सिर्फ साइज कसरी मिलाउने र पेपरमा कसरी राख्ने भन्ने बारेमा सिकाएको छु। साथीहरू तपाईँलाई चाहिँ फेस वासको बारेमा पनि चाहिन्छ, चाहिँ फोटोलाई चाहिँ कसरी क्लियर गराउने, दागहरू कसरी हटाउने भन्ने बारेमा पनि तपाईँ जान्न चाहनुहुन्छ भनेदेखि कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। म तपाईँलाई आगामी भिडियोमा त्यस्तो खालको भिडियो बनाइसकेपछि तपाईँलाई अटोमेटिक इमेलमा जानकारी हुनेछ यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भनेदेखि। यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद साथी।